मेरो छु। अनि यता हाँस पनि पालेको छु, धेरै छैन थोरै छ, तर सुरुवाती क्रममा धेरै नराखौँ भनेर होइन, अब यसबाटै अझै उत्पादन गर्ने हो अब होइन। टाइम त लाग्छ, एकैपल्ट हुँदैन, टाइम लाग्छ, तर त्यसलाई चाहिँ अब बिस्तारै। हेलो साथीहरू, आज पनि तपाईँहरू समक्ष एउटा नयाँ राम्रो भिडियो लिएर उपस्थित भइसकेको छु। मान्छेहरूले भन्छन् नेपालमा के गर्ने ठाउँै छैन भनेर, गर्ने हो भने जे पनि सकिन्छ यहाँ गर्नलाई। अब मैले चाहिँ होइन अब विदेश नजाने कुरामा निधो गरेँ हो, त्यही सँगै त्यसैले मैले चाहिँ अब गाउँघरमा होइन अथवा आफ्नै घरमा चाहिँ यो हेर्नुहोस्, तपाईँहरूलाई दिदी हुनुहुन्छ हाँस पाल्ने सुरसारमा छु। यसपालिदेखि नै अब सुरु गरेको, लगभग अहिले मैले चाहिँ अहिले चाहिँ लगभग सुरुवाती क्रम होइन, अब अहिले चाहिँ 20-22वटा छ है, 20-22वटा छ। अनि अब यसबाटै अझै उत्पादन गरेर अनि बिस्तारै बिस्तारै धेरै सङ्ख्यामा चाहिँ हाँस पाल्ने सोचमा छु। अहिले मान्छेहरूले धेरै नै मासु खाने गर्छन् है, त्यही भएर धेरै मासु खानु हुँदा चाहिँ यस्तो हाँस पनि धेरै डिमान्ड छ क्या। त्यही भएर चाहिँ अब यसो हाँसहरू पाल्नु पऱ्यो भनेर हाँस पाल्नु पऱ्यो, खसी बोकाहरू इत्यादि पाल्नु पऱ्यो भनेर यहाँ तपाईँहरूले देख्नुहुन्छ खसी बोका पनि छ मेरो होइन, खसी बोका पनि पालेको छौँ हामीले है, मेरो छु। अनि यता हाँस पनि पालेको छु, धेरै छैन थोरै छ, तर सुरुवाती क्रममा धेरै नराखौँ भनेर होइन, अब यसबाटै अझै उत्पादन गर्ने हो अब होइन। टाइम त लाग्छ, एकैपल्ट हुँदैन, टाइम लाग्छ, तर त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ होइन। नदीमा चाहिँ पानी छैन, एउटै छैन होइन। हाम्रो अहिले यसपालि तपाईँहरूलाई थाहा छ नि, अनावृष्टि भएर एउटा पनि पानी परेको छैन, असारभरि पानी परेको छैन। बादल चाहिँ लागेको छ है, यस्तो हुन्छ बादल होइन, बादल चाहिँ यस्तो ढाकिएको छ तर पानी चाहिँ परेको छैन। उता हाँस चढ्दैछ है, यही हाँस चाहिँ हेर्न आएको छु आज चाहिँ होइन। खसी बोका पनि छ हाम्रो, यता चढ्दैछ होइन, बाँधेको छ, यता पनि छ है। सुरुवाती क्रम यहीँबाट गर्नुपर्छ होइन। नेपालमा गर्ने हो भने पनि धेरै ठाउँ गर्ने लायकको छ है, सकिन्छ भने, तर अब थाहा छँदैछ अब होइन, हामीलाई चाहिँ नेपालमा आफ्नै गाउँठाउँमा गर्नलाई चाहिँ हल्का दिक्क लाग्छ क्या भनौँ न होइन, दिक्क लाग्छ होइन। अब अनि सबै प्रायः विदेश जाने गर्छन्, विदेशमा चाहिँ अब यस्तै कामहरू गर्ने गर्छ, त्यहाँ पनि गएर थोरै न अब बसी बसी कुर्सीमा बसेर काम गर्ने हो, यस्तै काम गरेर चाहिँ होइन पैसा कमाउने गर्छन् कतिले चाहिँ। अब यहाँ किसान खेतपात नगर्ने अनि विदेशमा गएर खेतपाती नै गर्छन्, त्यहाँ पनि धेरै हामीले देखेका छौँ। कतिपय हाम्रै देशका होइन युवाहरू विद्यार्थीहरू होइन विदेश गएका छैन, तिनीहरूले सायद होइन तपाईँहरूले पनि थाहा होला, तिनीहरूले चाहिँ यस्तै काम गर्छन् त्यहाँ पनि होइन। कतिपयले गरी पनि राखेको छ, यो भिडियोहरू हेर्ने पनि होला सायद गरिराखेको होला त्यहाँ होइन। त्यहाँ चाहिँ होइन मलाई चाहिँ पनि डर लाग्छ। अघि जस्ट अघि बिहानै होइन एउटा हाँसको बच्चा चाहिँ खाइदियो क्या, अघि चाहिँ खाइदियो। 20-22वटा छैन, यो लोकल हाँस होइन। अब बिस्तारै बिस्तारै अब केही समयपछि अब 1 महिना 2 महिना 5 महिना 10 महिना अर्थात् 1 वर्षपछि चाहिँ यो बेच्ने लायकको हुन्छ होइन। अहिले चाहिँ छैन, सानै छ होइन। अब केही समयपछि यसो अन्डा पार्छ होइन, अन्डाबाट फेरि अन्डा राख्ने हो, त्यसबाट फेरि ओथारो दिएर अझै धेरैभन्दा धेरै सङ्ख्यामा चल्ला। मैले चाहिँ सोचेँ, मैले चाहिँ अब होइन एकपल्टमा चाहिँ लगभग अब उता के भन्छ नि 50-60वटा एकपल्टमा पाल्ने सोच बनाएको थिएँ मैले चाहिँ होइन सुरुमा चाहिँ, तर त्यो चाहिँ सम्भव छैन, पानी पनि छैन एक होइन, अब घर पनि ठुलो छैन, अलिक खोर पनि बनाउँदै जानुपर्छ होइन, खोर त्यति छैन होइन। अब खोर नभएपछि चाहिँ कहाँ राख्ने होइन, खोर पनि बनाइराखेकै छैन, अब ठाउँ पनि ठुलो चाहिन्छ होइन, अब एकैपल्ट चाहिँ सम्भव हुँदैन। त्यस कारणले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ गर्दैछु होइन। यता प्लोटिङवाला होइन मान्छेहरूले पनि होइन अब धेरै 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 प्लोटिङ बनाइसकेका छन्। यता जस्ट the प्लोटिङ चाहिँ रहेछ, प्लोटिङवाला पनि मान्छेहरूले होइन कति खेत किन्छन्, जग्गा किन्छन्, प्लोटिङ बनाइहाल्छन्। यो प्लोटिङ चाहिँ प्लोटिङवाला पनि आइरहेको छ। हामी त्यतातिर ध्यान नदिउँ होइन। अघि खोर पनि छैन धेरै, अब यो हाँस राख्नको लागि पनि चाहियो होइन, अब चारो पनि चाहिन्छ। बिस्तारै बिस्तारै बजेट अब बढाउँदै जाने हो, गर्ने होइन। यस्तै यस्तै कुराहरू अब खसी बोका हाँस के के हुन्छ होइन, कुखुरा के के हुन्छ, त्यो कुरा नै पालेर अब नेपालमै होइन केही गर्ने सोचमा छैन। अब हेरौँ के के हुने रहेछ होइन, के के हुन सक्छ, के के गर्नु सक्दैन, अब लाइफको केही छैन होइन। अब मन लाग्यो भने विदेश पनि चल्दिन सक्छु होइन। अहिले चाहिँ म चाहिँ खासमा होइन टिचर हो, टिचिङ गरिरहेको छु, सरकारी विद्यालयमा पढाइरहेको छु होइन, सरकारी जागिर नै हो।
अब चाहिँ तर एकैतिरबाट इन्कमको सोर्स राख्ने हो भने चाहिँ केही गर्न सकिँदैन जस्तो छ नेपालमा चाहिँ मलाई लागे अनुसार होइन। त्यही भएर त नि होइन, अहिले हाम्रो देशमा चाहिँ एकैतिरबाट सोच, एकैतिरबाट इन्कम गर्ने मान्छेहरू प्रायः जसो विदेश जाने गर्छन्, त्यहीँबाट आम्दानी गरेर चाहिँ कमाएर ल्याउँछ। खसी बोका पनि साह्रै नै कराइराखेको छ। यो हाम्रै हो, 6 4 भनेपछि 4 5 6वटा खसी छ है, खसी छ 6वटा छ जम्मा 6वटा खसी छन्, दुईवटा बाख्रा छ होइन। अब त्यसबाट यो चाहिँ खासमा बेच्नको लागि होइन, अब मेरो चाहिँ बिहे गरिदिएपछि त्यतिखेर चाहिँ काट्नको लागि हो, बेच्नको लागि चाहिँ होइन। बेच्न यहाँ तयार हुँदैछ। यो तपाईँहरूलाई हाँस देख्दैछु, यो हाम्रो घर छेउ, जस्ट हाम्रो घर छेउकै बारीमै छ क्या। यहाँ हेर्नुहोस् न, यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो यसलाई के भन्छ, अब खेसी भनिन्छ, हामी चाहिँ जलकुमी जस्तै हुन्छ, त्यही खाँदैछन् होइन। अब चर्दैछन्, चराइराखेको छु, नत्र त यो न्याउरी मुसा हुन्छ नि सानो, त्यसले खाइदिन्छ क्या। फेरि कस्तो मजाले खाँदो रहेछ क्या यिनीहरूले, होइन, कस्तो मजाले खान्छ होइन, मजा आउँछ होला यस्तै खानु। नदीमा एउटै सुक्खा पानी छैन होइन, पानी नभएपछि अब के गरोस्, कहाँ जाओस् चर्नको लागि, यतै आइरहेका छन्। बाबा धमाधम ल्याएछ बक्री बरत छ। हाम्रो हजुरबुवा यो होइन, हाम्रो हजुरबा पनि है निकै काम गर्नुहुन्छ, त्यतिखेर पनि कामै काम, कामै काम, खेत यताउति काम धेरै छन् होइन। अहिलेको मान्छेहरूलाई होइन अब काम भनेपछि होइन अब गर्ने क्या, अहिलेका जवानहरू त गर्दै गर्दै मै भनौँ न, मै पनि गरिराखेकै छु, त्यस्तै समस्याहरू आउँछ क्या। त्यहाँ हेर्नुहोस् कस्तो मजा, अब अलिअलि ठुलो भइसकेको छैन, अब केही महिनापछि चाहिँ भन्छन् मान्छेहरूले 5-6 महिनामा चाहिँ योग्य भइसक्छ होइन, खाने योग्य भइसक्छ, तर खासै ठुलो त हुन त भइसकेको छ। अब मैले 20वटा पालेको छु है गाइस, अब 20वटा पालेको छु होइन। हाँसलाई अब यसो अब लोकल के भन्छ नि यो भाले हाँसलाई चाहिँ लगभग लगभग 1500मा जाँदो रहेछ अरे, 1300-1400 वा 1500मै जाँदो रहेछ। अनि पोती हाँस 1100, 1000 1100, लगभग 1000 1100 1200सम्म पनि जान्छ। भनेपछि 20वटा पाल्ने 20 इन्टु 1000 गर्ने 20,000 आएन। अब यसबाट त्यो 20,000 कमाउनुभन्दा यसपालि चाहिँ अब नबेच्ने सोचमा छु म चाहिँ होइन। अब यसलाई अझै वृद्धि गर्ने राखेको छ। अब पछि पछि चाहियो भने चाहिँ यसो खबर गर्नुलाई त। मेरो घर खासै टाढा होइन, यही रामधुनी एरिया नै हो, रामधुनी एरिया सुनसरीमा नै छ। अब यसको चाहिँ डिमान्ड पनि धेरै नै छ, किनभने उता होटलहरूमा पनि अरे मगाउने गर्छ, यदि थाहा पायो भने चाहिँ सबै उठाएर लान्छ अरे भन्ने मैले सुनेको छु होइन। अब खोइ त्यो कतिको सत्य हो है, अब त्यो ठिक भयो भने चाहिँ अब त्यही गर्नु पर्यो होइन, होटलमै दिइहाल्ने हो सबै। ठुलो भएपछि अहिले त त्यो सोचाइ मात्रै हो, अहिले चाहिँ नबेच्ने, पछि चाहिँ है, पछि अब ठुलो भएपछि मैले के भन्छु नि, अब बेच्ने योग्य भएपछि, बेच्नु लायकको भएपछि बेचेपछि अब तपाईँहरू समक्ष फेरि नै अर्को भिडियो ल्याउने नै छैन। बेच्न लायकको छ भने अर्थात् बेच्छु भने चाहिँ त्यतिखेर पनि यो व्यापारको भिडियो आइ नै हाल्छ होइन। यस्तै यस्तै भिडियोहरू आउने नै गर्छ नि तपाईँहरू समक्ष होइन। अब एउटै कामले चाहिँ सकिँदैन क्या नेपालमा चाहिँ गर्न होइन। अब के गर्नु, अब केटा भएपछि केटाको टाउकोमा थाहा छ नि, जन्मदेखि नै के भन्छ नि यो बोझ हुन्छ क्या धेरै ठुलो, घरको यताउति कता कताको बोझ हुन्छ कि। अनि त्यही भएर चाहिँ अलिक बोझ उठाउनको लागि चाहिँ यो सरल माध्यम हो क्या, एकैतिरबाट चाहिँ इन्कमको सोर्स राख्नु हुँदैन भन्थेन। अब त्यही भएर अर्को थालनी गरेको छु। सपोर्ट चाहिँ गर्नु होला भाइ, यो युट्युबबाट पनि होइन, केही सपोर्ट मिल्छ भने सपोर्ट गरिदिनु है त। अब मेरो चाहिँ खासमा यो युट्युबमा सब्सक्राइबर पुगिसकेको छ, वाच टाइम पुगेको छैन, साथीहरूले चाहिँ हेरिदिँदैन क्या, यो भिडियो हेर्दा पनि थोरै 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 भिडियो हेर्छन्, त्यही भएर वाच टाइम चाहिँ पुग्दैन। त्यही भएर चाहिँ सक्नुहुन्छ भने चाहिँ फुल भिडियो हेरिदिनु होला त गाइस है। अब आगामी दिनमा पनि तपाईँहरू समक्ष नै यस्तै राम्रो भिडियो ल्याउने छु होइन। सकिन्छ भने अब केही न केही दुई तिनतिरबाट आउने सोर्सबाट होइन, इन्कम आउने सोर्स चाहिँ बनाउनलाई एउटैतिर एकैतिर चाहिँ नलाग्नु होला है। अब धेरै बाटोहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ, यताउताबाट थोरै थोरै यताबाट अलिक उताबाट अलिक यताबाट आयो भने त भइगयो हो किन गाइस, यस्तै होइन। ल अब गाइस यति भन्दै म पनि होइन अर्को भिडियोमा तपाईँहरू समक्ष फेरि आउने नै छु बाचा गर्दा होइन। आजको लागि यति भन्दै म पनि बिदा भएँ त गाइस। ल एभ्रीबडी गुड लक है त।